समाज तामुलपुर जिल्ला समिति र सावनकाटा तामाङ समाजको आतिथ्यमा एक दिवसीय सोनाम ल्होसारको भव्य आयोजन सावनकाटामा। बुद्ध धर्मावलम्बी उक्त अनुष्ठानमा तामाङ समाजको विभिन्न कला संस्कृतिलाई झल्काउने प्रयास गरिएको छन्। उक्त अनुष्ठानमा तामाङ सँगसँगै गोर्खा महाजाति अन्तर्गत अनन्य समुदायका नेतृत्वहरूको पनि उपस्थिति रहन्छ। बिहान झण्डा उत्तोलनदेखि प्रारम्भ भएको कार्यक्रम वृक्षारोपण, नृत्य प्रतियोगिता आदि सुसम्पन्न हुन्छ। के भन्छन् त आयोजक समिति?
धन्यवाद छ हाम्रो यो बाक्सा जिल्लाको नेतृत्वमा सुकुमाखाटा शाखा पञ्चसङ्घको सहयोगमा र हाम्रो एक दिनिया प्रोग्राम हो यो। र हाम्रो यसै त पुर्खादेखि गर्दै आएको हो, यो 2861तम हो। तर पनि बाक्सा जिल्ला सामूहिक हिसाबमा चाहिँ हामीले निरन्तर गरि नै राखेका छौँ र यो हामीले विभिन्न अतिथिहरूलाई निम्त्याएका छौँ र यतिमध्ये अतिथिहरू आइसक्नु भएको छ। र अब हाम्रो के छ भने पुर्खादेखि चलाइआएको यो नयाँ साल हो र नयाँ साललाई हामीले आदरणीय जनाएर र पुरानो साललाई बिदाई दिएर र सबैजना तामाङ जातिहरूको यो महत्त्वपूर्ण पर्व हुनुपर्छ र यसलाई सबैले साथ सहयोग गरेर सबैजना एक दिनको लागि खुसी र खुसी रमझमको साथ हामी यसलाई बिदाई दिन चाहन्छौँ।
र हामीले देख्न पायौँ विभिन्न सांस्कृतिक प्रोग्रामहरू हुँदैछ। के के कार्यक्रम थियो आजको यो?
आजको कार्यक्रम बिहान 7 बजे हाम्रो झन्डा उत्तोलन थियो, त्यसैपछि नै हाम्रो वृक्षारोपण थियो र त्यसैपछि हाम्रो मेन गेट उद्घाटन पनि थियो र अहिले हाम्रो तामाङ नृत्य प्रतियोगिता चलिरहेको छ र यसमा तामाङहरूलाई मात्रै नभएर विभिन्न हाम्रो जाति जनगोष्ठी हुनुहुन्छ, उहाँहरूको पनि हामीले माझ माझमा नृत्य प्रदर्शनी हामीले गरिरहेका छौँ।
र यहाँ आजको जुन चाहिँ यो सोनाम ल्होसारमा कुन कुन जिल्लाबाट चाहिँ मान्छेहरूलाई
अच्छा, यहाँ हामीले यसै त बाक्सा जिल्लाबाट हामीले उदालगुडी जिल्लाको अतिथिहरूलाई निम्त्याएको छौँ, तापनि हाम्रो बाक्सा जिल्ला अन्तर्गत 6वटा शाखा छ। 6वटाको शाखाको जम्मै हाम्रो जुन तामाङ दाजुभाइहरू नभएर जम्मै गोर्खे जातिहरूलाई हामीले यहाँ निम्त्याएको छौँ।
यो प्रोग्रामको मुख्य अतिथि वा कोही त्यस्तो खालको विशिष्ट व्यक्ति आउनु?
यहाँ हाम्रो मुख्य अतिथिको रूपमा आज हाम्रो केन्द्रीय सभापति श्रीमान कुलो मोक्तानज्यू उपस्थित भइसकेको छ र हाम्रो अझै पनि विभिन्न एमएलए र मन्त्री र हाम्रो एमसिएलए, लोकल एमसिएलए उहाँहरू सायदै आउनुहुँदैछ। धन्यवाद।